36 सालमा जुन जनमत सङ्ग्रह भएको थियो त्यसमा म आफ्नो गाउँमा, गाउँ टोलमा यो राति रातिमा पम्पलेट लिएर यो बहुदलीय व्यवस्था राम्रो छ, पञ्चायती व्यवस्था राम्रो छैन, त्यो सम्झाउँदै बुझाउँदै गर्दाखेरि धेरै किसिमको दुःख सहेर अहिलेसम्म बाँचेछु। लोकतन्त्र विश्वमा प्रत्येक राष्ट्रमा सबभन्दा राम्रो राज्य चलाउने पद्धति हो। अब त्यस कारणले मैले यो नेपाली काङ्ग्रेसमा समाहित भएँ। अनि यो नेपालमा राणा शासन जहानिया सरकारलाई हटाउनको लागि नेपाली काङ्ग्रेसमा अहिलेसम्म लोकतन्त्रको लागि सधैँ लड्ने मान्छे हो। नेपाली काङ्ग्रेसले राणा फाल्यो, त्यसपटक पञ्चायत व्यवस्था फाल्यो। अहिले यो आफ्नो गणतन्त्र आएछ, त्यसमा हामीहरू त्यसैको परिवेशमा हामीहरू हिँडिराखेका छौँ। अनि त्यसपछि 46 सालको जनआन्दोलनमा यो पुलिस प्रहरीबाट दुःख पाएर आफ्नो छिमेकी मित्र राष्ट्र भारतमा गएर केही दिनसम्म त्यहीँ बसेँ। अनि फेरि जब लोकतन्त्रको बहाली भयो, बहुदलीय व्यवस्था आयो, अनि त्यसपछि फेरि त्यहाँ घरबाट फर्केँ र यो नेपालमा लोकतन्त्र सबभन्दा राम्रो व्यवस्था छ, त्यसमा काङ्ग्रेसले धेरै अग्रणी भूमिका निभाएछ। अरू पार्टी पनि त्यसमा योगदान दिएछन्, उनीहरूको पनि त्यसमा योगदान छ, तर नेपाली काङ्ग्रेस सबभन्दा अगाडि बढेर दिएछ। किनभने अब माओवादी पनि आयो, 20 वर्ष जनयुद्ध काल भी त्यसैमा हाम्रो समय बर्बाद भयो, तर केही राम्रो प्रतिफल पाएन। हुन त उहाँको पनि योगदान छ, किनभने त्यो बेलामा राजाको गद्दी थियो, राजालाई हटाउन धेरै गाह्रो थियो, तर हामी सबै नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी मिलेर आफ्नो बलबुते राजालाई फाल्यौँ र अहिले त गणतन्त्र ल्याएछ, सबैको then छ, तर हाम्रो नेपाली काङ्ग्रेसको धेरै योगदान छ। नेपाली काङ्ग्रेसको यो पहिलाको जुन नेताहरूको नाम लिनुभयो, उहाँको योगदान धेरै छ, तर हाम्रो पार्टीले उनीहरूको सम्मान गरेन। यो नन्दलाल मिश्राजी उहाँ पनि जेल निल सहेको मान्छे, धेरै दुख पाएको मान्छे हो। मैले उहाँसँग अरू अरू धेरै ठाउँमा यो मिटिङमा गएछु, धेरै राम्रो उहाँको काङ्ग्रेसको प्रति माया थियो, देशको प्रति माया थियो, तर हामीहरू उहाँलाई सम्मान दिन सकेन। र रामदुलारे उहाँको पनि धेरै योगदान छ, किनभने जुन मान्छे प्रजातन्त्र लोकतन्त्रसँग माया गर्छ, अब हाम्रो पार्टीले नेपाली काङ्ग्रेसले प्रजातन्त्र ल्याउनको लागि धेरै सङ्घर्ष गरेछ, धेरै नेता गुमाएछ, धेरै वीर शहीद भएछन्। त्यस्तो खाले पार्टीलाई माया गरेको रामदुलारे हुनुहुन्थ्यो। तमाम नेता भइसकेछन्, आफ्नो निजी स्वार्थको कारणले गर्दा अब बिचमा केही हाम्रो पार्टीले राम्रो स्थान पाएन, किनभने व्यक्तिवाद थियो, नातावाद थियो, आफ्नो कृपावाद थियो, त्यस कारणले बदनाम भयो मेरो पार्टी। तर अहिले हाम्रो गगनजीको कारणले गर्दा अहिले धेरै सुधार भएछ। उहाँको एउटा भनौँ न भनाइ छ, पार्टी बदल्यौँ अब देश बदल, उहाँको एउटा अठोट लिनुभएछ, त्यस कारणले देश पनि सुधार हुन्छ। हाम्रो युवाहरू आफ्नो देशमा स्वरोजगार पाउँछन्, किसान, मजदुर, महिला, दलित सबैको आफ्नो आफ्नो ठाउँमा राम्रो उचित प्रबन्ध हुन्छ। काङ्ग्रेसको अवस्था भन्दाखेरि अहिले हाम्रो जुन सम्भावित उम्मेद्वार भीमबहादुर छेत्री थापा, अनि उहाँलाई भरत भन्छौँ, उहाँको जुन आफ्नो आचरण, व्यवहार, बोली बानी बहुत राम्रो छ। उहाँले यो सुनवलमा मेयर पदमा हुँदाखेरि सरकारी गाडी र सरकारी पैसा लिनु भएन। यत्रो त्याग गरेका मान्छे त्यो पाएको पैसा अपाङ्गमा, गरिब, महिला, दलितको लागि छोडिदिनु भएछ। यो त धेरै ठुलो महान कुरो हो। अब कोरोनाको कालमा यस्तो थियो, मान्छे मान्छेबाट टाढा बस्ने खालको अवस्था थियो, तर उहाँ आफ्नो ज्यानको लागि माया नगरेर अर्काको लागि सहयोग ठानेर आफ्नो शरीरको माया नगरिकन लास उठाउन आदि इत्यादि सहयोग गर्न उहाँले धेरै त्याग गर्नुभएछ। यो त साधारण कुरो भएन। त्यो बेलामा मान्छेहरू मुखमा मास्क लगाएर टाढाबाट हात नछुइकन सामान लिने दिने कुरा थियो, तर उहाँले यत्रो त्याग गर्नुभएछ। मान्छे मरेको मान्छेलाई उठाउन त धेरै अप्ठ्यारो हुन्छ, विचार गरेर सोच्नुहोस् न, धेरै कुरो ठुलो कुरो छ त्यो। त्यस कारणले उहाँ त अब जनतामा एकदम प्रेमी नेता, यो हाम्रो नवलपरासीको एकदम विकासको स्तम्भ मानेर हामीहरू लागि परेका छौँ।
विनोद चौधरी त त्यहाँ पहिला पनि जनताको मन धेरै जितेको मान्छे, अनि अहिले पनि उहाँको धेरै राम्रो छ, जनताले माया गर्छन्